हे हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। सुन्दरमणि भाइलाई चाहिँ मैले कसरी चिन्छु भन्दाखेरि उहाँ चाहिँ एउटा सर्जक हुनुहुन्छ, जो एकदमै राम्रो एउटा मौलिक खालको गीत अहिलेसम्म जुन बनाइराख्नु भएको छ र त्यो गीतहरू जुन बहिनीले, विष्णु बहिनीले एउटा न्याय दिएर गाउनु भएको छ, भाइले पनि न्याय दिएर गीतलाई सिर्जना गर्नुहुन्छ भने बहिनीले पनि न्याय दिएर चाहिँ गाउनु भएको छ। अब त्यही हो, अब सिर्जनाको कुरा गर्नुपर्दाखेरि त एकदम राम्रो सिर्जना गर्नुहुन्छ, त्यही हो।
राम्रो छ है।
होइन, अब गाउने मौका भन्दा पनि अब भाइ र बहिनी चाहिँ प्रतियोगितामा चाहिँ अब जस लाइभ दोहोरीमा हिँड्नुहुन्थ्यो होइन, त्यस पछाडि लाइभ दोहोरीबाटै चाहिँ आउनु भएको बहिनी यो क्षेत्रमा राम्रो दोहोरी गाउनुहुन्थ्यो, भाइले पनि राम्रो गाउनुहुन्थ्यो, त्यही हो मलाई पनि थाहा भएको कुरा।
दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद सन्तोष भाइ, यसै गरी सम्पूर्ण मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोतालाई नमस्ते।
विशेष गरी धेरै अग्रज गायिका अनि चाहिँ पछिल्लो समयको धेरै व्यस्त गायिका पनि भनेर भन्ने गरिन्छ होइन, र चाहिँ पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ?
यो अहिलेको पछिल्लो समय चाहिँ एकदमै जोस व्यस्तता यो तिजको कारणले, तिजको गीतहरू अडियो भिडियो त्यस पछाडि अब लाइभ दोहोरी अथवा लाइभ रिले तिज भनौँ न, भर्खरै मात्रै अब भनौँ न अब यो तिज आउने बेला भएको हुनाले अब अलिकति थोरै उसमा चाहिँ छौँ, तर एकदमै व्यस्तता चाहिँ बढिरहेको अवस्था यो तिजले गर्दाखेरि पनि। हजुर
तर व्यस्त त अहिले मात्र होइन, विगत लामो समयदेखि नै लगभग गीत सङ्गीतमा पाइला चालेकोदेखि अहिलेसम्म व्यस्त नै हुनुहुन्छ
हजुर एकदमै भयो 20-21 वर्ष भयो म यो क्षेत्रमा लागेको पनि, जे होस् लागेदेखिको जे होस् एउटा निरन्तरता, त्यस पछाडि एउटा व्यस्तता र निरन्तरता सँगसँगै चलिरहेको।
है।
हजुर
विगत दुई दशकदेखि गीत सङ्गीत भन्दा पनि अझ यो लोक सङ्गीतलाई यति धेरै माया गर्नुभएको गायिका र चाहिँ पहिला र अहिलेमा कतिको फरक पाउनुहुन्छ जुन स्टुडियो सँगसँगै लाइभ दोहोरीहरू
पहिला र अहिलेमा अब भनौँ न पहिला हामी भर्खर लाग्ने बेलामा यस्तै अब यो अहिलेको जस्तो लाइभ अब त्यो बेलामा पनि केही लाइभहरू चाहिँ मैले भेटेको, त्यस पछाडि हामी अडियो र भिडियोसँग जोड्यौँ होइन। अब अहिले पनि त्यही हो, अब त्यही अब अडियो भिडियो त्यस पछाडि लाइभ अहिले पनि जोडिराखेकै छौँ। अलिकति फरक भनेको अब समय परिस्थिति चाहिँ थोरै फरक, नत्र त अब व्यस्तता त मेरो अब उस्तै उस्तै अहिलेसम्म पनि।
है?
हजुर एकदम।
ठिक छ। जुन यसपालि चाहिँ तिज गीतहरू लगभग कति रेकर्ड गर्नुभयो होला सर्मिला दिदीले
मैले तिज गीत चाहिँ लगभग 15-20वटा चाहिँ मैले रेकर्ड गरेँ होला, त्योभन्दा सायद अझै बढी होला अडियोहरू होइन।
यसपालि
अब भिडियो त्यो सँगसँगै भिडियो पनि कति अडियोहरू अब यस्तो हुन्छ सबैले बजारमा ल्याउँछन् भन्ने पनि हुँदैन, तर जे होस् जहाँसम्म लाग्छ मैले गाएको जति यो अहिलेको तिजको भिडियोहरू अडियोहरू चाहिँ सबै अब बजारमा आइसकेको अवस्था।
है?
हजुर
ठिक छ दिदी, सुरुमा हामीहरूले हजुरको गीत नै गुनगुनाउन चाहन्छौँ, गीत थोरै तपाईँको चाहिँ आवाज सुन्न चाहन्छौँ, किनभने दर्शक श्रोताहरूलाई धेरै माया गर्नुभएको छ, यति अग्रज गायिकाको चाहिँ एउटा मुखबाट गीत सुन्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ
यतिखेर चाहिँ मैले एउटा लाइभमा एउटा तिजको गीत म आफैले सिर्जना गरेको गीत थियो, त्यो छोटो गाउँछु, सबैले मन पराइदिनु भएको, सुन्तलाको बगैँचा है।
तिज गीत नै।
हे सुन्तलाको बगैँचा केराको घारी छ, सुन्तलाको बगैँचा केराको घारी छ, हेरौँ भने माइती देश बादल पारी छ, हेरौँ भने माइती देश बादल पारी छ।
धन्यवाद।
पक्कै पनि धेरै मौलिकता गीतहरू गाउँदै गाउँदै यहाँसम्म आउनु भएको छ र चाहिँ पछिल्लो समयमा केही तीज गीतहरूमा चाहिँ त्यो मौलिकताभन्दा थोरै बाहिर गएको पनि हामीहरूले देखिरहेका छौँ होइन। थोरै चित्त दुख्छ कि दुख्दैन तीज गीत यसरी मौलिकताभन्दा बाहिर जाँदा
चित्त त अब पक्कै पनि नदुख्ने भन्ने कुरा नै हुँदैन, किनभने अब यही क्षेत्रमा लागेको लगभग 20-21 वर्ष भयो होइन। अब एउटा चाहिँ मौलिकतासँगै जोडिएर एउटा चाहिँ केही गर्नुपर्छ, एउटा देशलाई एउटा समाजलाई भनेर चाहिँ अब एउटा लागिरहेको छु, मौलिकताकै पछाडि लागिरहेको छु होइन। अब मौलिकता गीत गाउँदै आइराखेको छु र मेरो सिर्जनाहरूमा पनि अब जस एउटा मौलिकता झल्केको नै पाइन्छ। त्यसले गर्दाखेरि पक्कै पनि अब एउटा गायिकाको नाताले अब दुःख त पक्कै लाग्छ। अब तिजको नाममा विभिन्न खालका यो विकृति भएका गीतहरू बजारमा आउँदाखेरि त अब पक्कै पनि अब मन नदुख्ने भन्ने हुँदैन, किन चाहिँ उहाँहरूले त्यसरी चाहिँ गर्नुभएको होला जस्तो लाग्छ।
है? जुन यो केही व्यक्तिहरूले समयअनुसार चल्नपर्छ पनि भन्नेका कुराहरू पनि सुनिन्छ होइन, र विगत र अहिलेको समय के परिवर्तन भएकै हो र दिदी?
होइन, समय त अब त्यस्तो अब समय परिवर्तन होला आफ्नो ठाउँमा छ, तर हाम्रो मौलिकता, हाम्रो संस्कार परम्परा त हाम्रो परिवर्तन हुँदैन नि होइन। पक्कै पनि अब तिजभन्दा अगाडि त हामी दसैँ मान्दैनौँ, पहिला तिज मान्छौँ, त्यस पछाडि दसैँ मान्छौँ, तिहार मान्छौँ होइन। त्यसले गर्दाखेरि अब मौलिकता परिवर्तन भएको छैन, संस्कार संस्कृति परिवर्तन भएको छैन, चाडपर्व परिवर्तन भएको छैन, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि अब अलिकति चाहिँ सबैजनाले अब कलाकार यो क्षेत्रमा जो जति आउनु भएको छ उहाँहरूले सबैजनाले चाहिँ थोरै चाहिँ सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ। अब सबै कुरा चेन्ज भयो भन्दैमा हामीले चाहिँ सबै कुरा बिगार्न त अब त्यो पाइँदैन जस्तो लाग्छ मलाई।
पाइँदैन, पाइँदैन। पक्कै पनि धेरै राम्रो सोच पनि छ। र चाहिँ दिदीले चाहिँ अहिलेसम्म गाउँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी गीत चाहिँ कोसँग गाउनुभएको छ, विशेष गरी धेरै चलेको गायक, विशेष गरी अनुमानमा चाहिँ हजुरको
मैले अब गाउनु म सबैसँग अग्रजदेखि अनुज भाइ बहिनीहरूसँग पनि मैले काम गरिरहेको छु होइन। त्यस्तो लाग्दैन, सबैसँग चाहिँ मैले काम गरिराखेको छु।
अलि बढी चाहिँ कोसँग गाए जस्तो लाग्छ हजुर?
अलि बढी त मैले विमल राज छेत्री भाइसँग गाएँ होइन, त्यस पछाडि अग्रज दाई नारायण रायमाझी दाईसँग धेरै सहकार्य गरेँ भनौँ न। त्यसले गर्दाखेरि पुरुषोत्तम न्यौपाने दाई होइन, जे होस् सबैजनासँग मेरो चाहिँ फल्नासँग धेरै भन्ने भन्दा पनि सबैजनासँगको सहकार्य अहिलेसम्म चाहिँ चलिरहेको छ। हजुर।
चलिरहेको छ होइन। जस्तै चाहिँ दिदी यो कुरा गर्दै गर्दाखेरि चाहिँ धेरै कलाकारहरू त अहिले अमेरिकातिर गएर पनि हराइराख्नु भएको छ नि त, विशेष गरी धेरै दर्शक श्रोताहरूले हेर्न चाहनुहुन्छ उहाँहरूलाई होइन, र चाहिँ उहाँहरूका गीतहरू पनि सुन्न चाहनुहुन्छ। खासै अमेरिका अथवा चाहिँ यस्ता ठुला ठुला राष्ट्रहरूमा गएर बस्नुपर्ने के होला कारण, हजुरलाई के जस्तो लाग्छ?
होइन, यस्तो छ, अब कारण त अब यस्तो हो, मान्छेलाई सबै कुरा बाध्यता परिस्थितिले बनाउने हो कि अब कसैले त्यो रहर लागेर चाहेर भन्ने भन्दा पनि एउटा बाध्यता, एउटा परिस्थितिले मान्छेलाई अब उथल पुथल बनाउने नै एउटा परिस्थितिले हो। त्यसले गर्दाखेरि उहाँहरूको अब होला अब यसरी गएर बस्यो भन्दैमा चाहिँ हामीले नराम्रो सोच्न पनि हुँदैन होइन कि।
ठिक छ, यो बाध्यताको कुरा गर्दै गर्दाखेरि चाहिँ दिदी जस्तै कलाकारहरूले चाहिँ के पैसा कमाउँदै नकमाउने हो र हाम्रो नेपाली कलाकारहरूले
होइन, नेपालमा छ अब पैसा पनि छ, त्यस पछाडि नाम दाम दुवै अब जे होस् यहाँ अब नेपालमा नभएको होइन, छन्, तर पनि कतिलाई अब कति बस्ने नेपाल भन्ने हिसाबले पनि एउटा कस्तो हुने रहेछ त भनेर, र पछि आफ्नो बच्चाहरूको लागि पनि एउटा बच्चाको भविष्य खोज्नको लागि होइन, अब विदेश परदेशीको चाहिँ धेरै कलाकार अब दाजुभाइ हुनुहुन्छ। तर अब जे होस् उहाँहरूलाई अब बाहिरै बसे तापनि नेपाली गीत सङ्गीतको उति नै माया छ। किन भन्दाखेरि एउटा नलाग्ने व्यक्तिलाई त एउटा देशको माया, एउटा नेपाली गीतको माया कति लाग्छ भने त्यही माथि अब यही क्षेत्रमा काम गरेर नाम चलेका कलाकारहरू त झन् कति हो कति हो धेरै लाग्छन् होइन।
है?
त्यसले गर्दाखेरि अब पछि नेपालमा आएर पनि फेरि अब आफूले यही क्षेत्रबाट हजुर हजुर शिला बहिनी जस्तै र धेरै शिला चाहिँ हुनुहुन्छ बाहिरतिर होइन, फेरि पनि गर्न सकिन्छ, त्यस्तो केही पनि होइन।
जस्तो शिला हालेका कुरा गरौँ होइन
तर पनि जे होस् बिचमा ग्याप भयो भने अलिकति अप्ठ्यारो चाहिँ हो, तर पनि गीत सङ्गीतलाई माया गरिराख्नु भएको छ। अमेरिकामै पनि अब हाम्रो यो लोकदोहोरी क्षेत्रको धेरै कलाकारहरू हुनुहुन्छ, वर्षमा एकचोटि आउनुहुन्छ, गीतहरू बनाउनुहुन्छ, गरिराख्नु भएको छ उहाँहरूले।
है।
हजुर।
ठिक छ दिदी। अनि चाहिँ विगत 2 दशकदेखि गीत सङ्गीतमा यति धेरै सङ्घर्ष गरिरहेको र गीत सङ्गीतलाई चाहिँ लोक सङ्गीतलाई चाहिँ यति धेरै माया गरेको गायिका होइन, विशेष गरी धेरै कलाकारहरूसँग कम्पेयर गर्न चाहिँ हजुरसँग मिल्दैन, किनभने ती कलाकारका पनि गुरुका पनि गुरु हुनुहुन्छ हजुर होइन, विगत 2 दशकदेखिका कुराहरू गर्ने हो भने। र चाहिँ हजुरको विष्णु माझीसँग भेटघाट चाहिँ भएको छ कि छैन होला?
होइन, बहिनीसँग त्यस्तो भेट हुने भन्ने त्यस्तो चाहिँ छैन। कहिलेकाहीँ पहिला चाहिँ स्टुडियोमा चाहिँ भेट हुन्थ्यो होइन, त्यही हो। अब त्यसरी अब जस्तै अरू कलाकारसँग भेट भए जस्तो बहिनीसँग त्यसो, किन भन्दाखेरि अब एउटै लाइभ अब सँगसँगै गाउने हो भने त्यो अब सम्भावना छ भेट हुनलाई। तर अब जे होस् पछिल्लो समय त के भइदियो भने म गीत गाएर हिँड्छु, अर्को कलाकार आउँछ, त्यो हामी कसैसँग पनि टच हुँदैनौँ। किन भन्दाखेरि म्युजिसियनसँग पनि काम एउटै भए पनि आफ्नो आफ्नो पार्टको काम गरेर हामी निस्किन्छौँ। स्टुडियोमा हामी गाउनु गयो भने अब फेरि एकछिनमा बाजा बजाउने आउँछ, आफ्नो आफ्नो काम हुन्छ नि त। त्यसले गर्दाखेरि बहिनीसँग त्यस्तो मेरो चाहिँ भेट चाहिँ छैन।
स्टुडियोमा भेट हुँदाखेरि बोलचाल हुन्थ्यो कि हुन्थेन होला?
होइन, अब स्टुडियोमा धेरै पटक त होइन, मैले एक दुईचोटि चाहिँ देखेको छु, तर त्यसो बोल्ने नजिक हुने त्यो चाहिँ भएन।
अहिले विशेष गरी मैले यो कारणले सोधेँ कि अहिले सामाजिक सञ्जालहरू जताततै विष्णु माझी, विष्णु माझी, विष्णु माझीलाई हामीहरूले देख्न पाउनु पर्यो, विष्णु माझी पनि बाहिर आउनु पर्यो भन्ने खालको कुराकानी भएको छ होइन? हजुरले चाहिँ खास विष्णु माझी चाहिँ बाहिर नआउनुको कारण के होला जस्तो बुझ्नुहुन्छ एउटा यति अग्रज कलाकारको नाताले?
अब म पनि एकदमै उहाँहरूको बारेमा बेसरी ठुलो विश्लेषण गर्ने, एकदमै यस्तो भनेर त्यो भन्ने एउटा उस चाहिँ मलाई छैन होइन। अब किन भन्दाखेरि हामी मान्छेको सबैजनाको आफ्नो पर्सनल लाइफ हुन्छ, कसैलाई बाहिर निस्किने इच्छा हुन्छ, कसैलाई हुँदैन होइन। तर जहाँसम्म मलाई लाग्छ बहिनी र भाइको बारेमा अब आम दर्शक श्रोताले एउटा कलाकारलाई चाहिँ अब नदेख्दाखेरि पक्कै पनि उहाँहरूले अब यो गुनासो त पक्कै गर्न पाउनुहुन्छ होइन। तर मलाई मेरो व्यक्तिगत उसमा चाहिँ भनौँ न सोचाइमा मैले बुझ्दाखेरि सोच्दाखेरि बहिनी विशेष गरेर बहिनी आफै नै चाहिँ अब हामीले चाहिँ भन्न त भनिराखेका छौँ सुन्दरमणि भाइ एन तेन भनेर, तर मलाई लाग्छ बहिनी आफै पनि अब बाहिर चाहिँ आउनलाई अलिकति मान्नुहुन्न जस्तो लाग्छ है। मैले जे होस् मान्छेसँग बोल्न घुलमिल हुनलाई त्यो मान्छेको कस्तो हुन्छ भने मान्छेको बानी हुन्छ क्या, अब सबैको बानी एउटै हुँदैन। त्यसले गर्दाखेरि त्यो भएर पनि सायद नआउनु भएको होला। उहाँहरूको आफ्नो आफ्नो लाइफ छन्, आफ्नो आफ्नो जे होस् अब दुःख सुख अब चलिराखेकै छ जिन्दगी। लाग्छ नि हामीलाई पनि अब बाहिर अब आइदिनु भएको भए राम्रो हुन्थ्यो होइन, त्यो त सबैलाई लाग्छ। तर पनि जे होस् एउटा चाहिँ अब उहाँहरूको आफ्नो विचारको कुरा भयो क्या, त्यसले गर्दाखेरि। तर जे होस् उहाँलाई फेरि अब जेलमै छ भनेर चाहिँ हामीले चाहिँ भन्न मिल्दैन, किनभने उहाँ खुसी हुनुहुन्छ, बहिनी खुसी हुनुहुन्छ, आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। अब त्यति मात्रै हो। अब आइदिनु भए पनि हुन्थ्यो होइन, आउनुहुन्न त अब हामीलाई के अब के भन्ने हामीले होइन, त्यस्तो केही छैन।
लाग्छ घर तान्न मिलेन।
तर जे जस्तो भए पनि अब पब्लिकसँग अब भनौँ न बाहिरै नहिँडे तापनि एउटा घर माइत होइन, एउटा चाहिँ किनभने आमा बहिनीको त अब आमा पनि बित्नुभयो, बाबा हुनुहुन्छ, जे जसो भए पनि एउटा घर माइतसम्म चाहिँ अब गर्नुभयो हुन्थ्यो। अब तर के छ उहाँहरूको आफ्नो कुरा होला, त्यसमा त अब हामीले कसरी भन्ने।
त्यही पनि जस्तै सुन्दरमणि अधिकारीसँग गीत गाउनुभयो कि गाउनु भएन हजुरले?
मैले छैन भाइको सृजनामा मैले काम गरेको छैन होइन, तर जे होस् सुन्दरमणि भाइलाई चाहिँ मैले चाहिँ कसरी चिन्छु भन्दाखेरि उहाँ चाहिँ एउटा सर्जक हुनुहुन्छ, जे होस् एकदमै राम्रो एउटा मौलिक खालको गीत अहिलेसम्म जुन बनाइराख्नु भएको छ र त्यो गीतहरू जुन बहिनीले विष्णु बहिनीले एउटा न्याय दिएर गाउनु भएको छ, भाइले पनि न्याय दिएर गीतलाई सिर्जना गर्नुहुन्छ भने बहिनीले पनि न्याय दिएर चाहिँ गाउनु भएको छ। अब त्यही हो, अब सिर्जनाको कुरा गर्नुपर्दाखेरि त एकदम राम्रो सिर्जना गर्नुहुन्छ, त्यही हो।
राम्रो छ है।
हजुर।
विशेष गरी सुन्दरमणि त पहिला पहिला लाइभ दोहोरीतिर पनि हिँड्नुहुन्थ्यो होला, किनभने तपाईँ त अग्रज गायिका, विगत 2 दशकभन्दा अझै धेरै भयो लोकसङ्गीतमा लागेको, कतै देख्नुभयो अथवा गाउने मौका भयो कि भएन हजुर?
होइन, अब गाउने मौका भन्दा पनि अब भाइ र बहिनी चाहिँ प्रतियोगितामा चाहिँ अब जस लाइभ दोहोरीमा हिँड्नुहुन्थ्यो होइन, त्यस पछाडि लाइभ दोहोरीबाटै चाहिँ आउनु भएको बहिनी यो क्षेत्रमा राम्रो दोहोरी गाउनुहुन्थ्यो, भाइले पनि राम्रो गाउनुहुन्थ्यो, त्यही हो मलाई पनि थाहा भएको कुरा।
है ठिक छ दिदी, यो कुरा गर्न नपर्ने, तर चाहिँ अहिले पछिल्लो समयमा दर्शकहरूको माग र दर्शकहरूको भनाइअनुसार चाहिँ हामीहरूले चाहिँ विशेष गरी हजुर जस्तै अग्रज कलाकारहरूसँग चाहिँ थोरै केही कुराहरू बुझेर दर्शकहरूमाझ पुर्याउन पाए पर दर्शकहरूले पनि केही कुरा बुझ्नुहुन्थ्यो कि भन्ने हाम्रो विशेष गरी मनसायले गर्दाखेरि चाहिँ हजुरसँग यो कुराहरू जोड्न पुगेका होइन।
हजुर।
र चाहिँ खास चाहिँ हजुरलाई चाहिँ विष्णु माझी कि अब स्टेज प्रोग्रामहरूमा देखिनुहुन्छ होला आगामी दिनमा पछि पछि गएर जस्तो लाग्छ कि लाग्दैन?
त्यो म भन्नै सक्दिनँ बाबु होइन, त्यो अब बहिनीको आफ्नो कुरा भयो, अब म भन्न सक्दिनँ, अब म ज्योतिष होइन के होइन होइन।
हो होइन, जस्तै अनुमान
अब पछिको दिनमा अब कसरी अब उहाँहरू प्रस्तुति हुनुहुन्छ, अब कसरी आउनुहुन्छ, अब आउन त आउनुहुन्छ होला, नआउने भन्ने कुरा होइन होला, अब केही न केही अब उहाँहरूको अब होला नि त, अब त्यही भएर पो नआउनु भएको होला होइन। अब म त्यस्तो कुरा फेरि बुझ्दिनँ।
है। अनि यो चरी जेलैमा भन्ने गीत पक्कै पनि सुन्नुभयो होला होइन, धेरै कलाकारहरूले हामीहरूले दुई तिनचोटि सुन्यौँ होइन, धेरै राम्रो सिर्जना यताउता भन्नुभएको छ। यसलाई चाहिँ यो सिर्जना चाहिँ धेरै दर्शक श्रोताहरूले यो पनि भन्नुभएको छ कि जस्तै यो त विष्णु माझीकै जीवनसँग मेल खायो भन्ने खालको कुराले गर्दाखेरि नै अहिले यो छताछुल्ल भएको हामीले देख्न सक्छौँ सामाजिक सञ्जालतिर।
त्यो एउटा अब त्यसलाई अब एउटा संयोग संजोग भन्छौँ हामी, अब त्यो यस्तो हुन पुगेको र सृजना पनि राम्रो छ। त्यो चाहिँ कस्तो भने अब तिजको बेलामा एउटा चेलीबेटीलाई एउटा दिदीबहिनीलाई चाहिँ दिदीबहिनीको कथा व्यथामा समेटेर चाहिँ बनाइएको गीत हुनाले एकदमै राम्रो छ। अब त्यो त अब बहिनी अब बाहिर निस्किनु भएको छैन, अब कति आम दर्शक श्रोतालाई भित्रै चाहिँ अब जे होस् त्यो एउटा बन्दी बनाएर चाहिँ राखेको छ भन्ने एउटा भाव के अरे सोचाइ छ। अब बन्दी त अब भन्न मिल्दैन, बन्दी चाहिँ होइन, त्यही अब बाहिर चाहिँ हुलमेलमा चाहिँ भनौँ न साथीभाइसँग कसैसँग चाहिँ अब बाहिर चाहिँ बोलचाल नहुने, हिँडडुल गर्न चाहिँ नगर्ने भएको हुनाले चाहिँ अब जेलमै परेको जस्तो भन्ने हो। तर बहिनीलाई त्यो खालको चाहिँ के अरे भनौँ न बहिनीलाई त्यो छैन कि, किनभने बहिनी आफू चाहिँ खुसी हुनुहुन्छ। अब त्यो हो भने त हामी पनि यो ठाउँमा छौँ, ल है दिदी यस्तो भयो भने त हामी कलाकार त हामी एकजुट भइहाल्छौँ, त्यसमा कुनै समस्यै छैन। बहिनीलाई समस्यै छैन क्या, बहिनी आनन्दले बसिराख्नु भएको छ, गाइराख्नु भएको छ, बेला बेला स्टुडियो जानुहुन्छ। अब अहिले लकडाउनले गर्दाखेरि हो होइन, नत्र अब धेरै गीतहरू अझै आउँथ्यो होला। अनि त्यसले गर्दाखेरि त्यस्तो अब पिर मान्नुपर्ने अवस्था चाहिँ छैन। त्यही हो, अब दर्शक श्रोताले पक्कै पनि अब एउटा यति राम्रो गाउने मान्छेले नखोज्ने भन्ने कुरा हुँदैन।
ठिक छ दिदी। अनि चाहिँ यो चाहिँ हामीहरूले चाहिँ यो कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तै दर्शक श्रोताहरूले भन्नुहुन्छ यदि चाहिँ उहाँको चाहिँ जस्तै बाहिर अन्त अन्त घोलमेल हुन पनि उहाँले नचाहेको भए पनि ठिकै छ, घोलमेल नभए पनि तर फोटो त सार्वजनिक हुनुपर्ने। विगतमा जुन फोटो थियो त्यही फोटो कभरमा जुन फोटोहरूले हामीहरूले देखेका थियौँ अहिले पनि त्यो फोटो बाहेक विष्णु माझीले हामीहरूले एकचोटि पनि देख्न पाइएन भन्ने खालको गुनासो गर्नुहुन्छ कि?
अब यस्तो हो क्या, फोटो त अब बहिनी फोटै खिच्नुहुन्न त होइन, अब धेरै अब सबैसँग भेटघाट हुने फोटो खिच्ने भए पो धेरै फोटो आउँछ, ऊ फोटै खिच्दैन बहिनी होइन, नखिच्ने भएपछि अब त्यो आउँदैन। त्यो जो अब मेरै पनि मैले पनि कसैसँग फोटै नखिच्ने, म आफै पनि केही नगर्ने भएपछि त त्यो एउटा फोटो थियो त्यही मात्रै हुन्छ नि, त्यस्तै हो कि बहिनीको पनि जहाँसम्म मलाई लाग्छ। अब बाहिर मान्छे बाहिर हुलमिल नहुने बित्तिकै अब हरेक कुराहरू चाहिँ अब जस सानो हुन्छ।
सानो हुन्छ है।
हजुर हुँदैन, पुग्दैन।
ठिक छ दिदी, अब हामी यो कुरा छोडेर थोरै अन्य अन्य कुराहरूमा पनि लागौँ होइन। ल र चाहिँ यतिखेर विशेष गरी सर्मिला गुरुङलाई चाहिँ हामीहरूले नभेट्ने मान्छे होइन, विगतका कुराहरू गर्ने हुन त धेरै स्टेज प्रोग्रामहरू चल्थे, यतिखेर स्टेज प्रोग्रामहरूमा व्यस्त हुनुहुन्थ्यो होला। र चाहिँ अहिलेको यो कोभिडले गर्दाखेरि चाहिँ यति धेरै समस्या पारेको छ आम सारा जनता सँगसँगै कलाकारिता जगतमा, कस्तो लाग्छ हजुरलाई?
अब लाग्न त अब नरमाइलो पक्कै पनि लाग्छ, कार्यक्रममा हिँडिराख्ने, सबैजनासँग भेटघाट भइराख्ने, हामी त अब डुलन्ती कलाकार नै परियौँ होइन। तर अब परिस्थिति अनुसार हामी चल्नुपर्छ। अब आज हामीलाई परिस्थितिले हिजोको दिनमा जताततै हामी हिँड्थ्यौँ भने देशदेखि विदेशसम्म चाहिँ हामी कार्यक्रममा गर्न हिँड्थ्यौँ भने आज चाहिँ अब यो क्षेत्र डामाडोल भएको छ। यो क्षेत्र मात्रै नभइकन धेरै धेरै सबै कुरा चाहिँ डामाडोल भएको अवस्था र यो सँगसँगै कलाकारको पनि त सबै कुरा डामाडोल नै भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ के गर्नु, के हामीले चाहिँ सोच्नुपर्छ भन्दाखेरि परिस्थितिसँगै चाहिँ हामी चाहिँ अब रमाउन सिक्नुपर्छ।
रमाउन सिक्नु
त्यसले गर्दाखेरि मलाई त्यस्तो केही एकदमै ओहो म पहिला यस्तो थिएँ, कार्यक्रममा जान्थेँ, यति धेरै पैसा कमाउँथेँ भनेर त्यतातिर लाग्न थाल्यो भने त अब त्यो काम हुँदैन। ठिक छ, अब परिस्थिति यस्तै आयो, हामी यस्तै हुनुपर्छ भन्ने हिसाबले जाने हो भने त्यो नर्मल केही पनि हुँदैन। र मैले चाहिँ यसलाई चाहिँ मैले नर्मलै लिएको छु। अब भोलिका दिनमा पछि बिस्तारै बिस्तारै अब परिस्थिति सहज हुँदै गएपछि त्यो कुराहरू पनि छँदैछ। तर अब अहिले पनि अब हामी काठमाडौँमै रहे तापनि अब एकदमै जे होस् एकदमै बिजी भइरहेको अवस्था हुनाले अब त्यो कार्यक्रमको मिस त हामीले सम्झिन त सम्झेका छौँ, धेरै अब टाढाको साथीभाइ हामीले सम्झेका छौँ, तर पनि काठमाडौँमा कामहरू भइरहेको हुनाले त्यस्तो एकदमै नरमाइलो लाग्ने केही पनि भइएन भने त्यस्तो चाहिँ छैन।
छैन है।
हजुर
विगत दुई दशकदेखि लोकसङ्गीतमा यति धेरै माया गरेर काम गर्दै गर्दाखेरि आजसम्म लगभग लगभग सर्मिला गुरुङ चाहिँ कति जति विदेशका प्रोग्रामहरूमा जानुभयो होला, कति देश जति जानुभयो होला?
होइन, म त गएँ नि बाहिरको कार्यक्रमहरूमा त धेरै 18-19वटा कन्ट्री नै भयो होला, कति कन्ट्री त मेरो रिपिट नै छ होइन।
है?
बाहिर त धेरै ठाउँमा गएँ कार्यक्रमकै लागि। अब त्यही हो, हामी अब कार्यक्रममा जाने, 10 दिन बस्ने, एक हप्ता 1 विक हो होइन, त्यस्तो कार्यक्रमहरू लिएर जाने हो। अब बस्ने हिसाबले त अब कहिले पनि सोचिएन, कुनै ठाउँमा जाँदाखेरि यसरी चाहिँ बस्नुपर्छ, यो ठाउँमा आउँदाखेरि त भन्ने चाहिँ त्यस्तो लागेन। तर म पहिलोचोटि चाहिँ जापान जाने बेलामा एकजना दाइले मलाई चाहिँ तिमी जापानै लुकिने हुन्छ भनेर भन्नुभएको थियो कि, अनि मलाई त्यस्तो भन्दा कस्तो नरमाइलो लाग्ने कि किन त्यस्तो भन्नुभयो होला दाइले भन्ने जस्तो हुन्थ्यो। अब त्यही हो, सबै कुरा आफूलाई पऱ्यो भने थाहा हुने हो। अब एउटा बाध्यता एउटा परिस्थिति भयो भने अब बस्नलाई त्यो ठुलो कुरा पनि थिएन, तर पनि अब त्योभन्दा पनि आफ्नो देशको माया होइन, अब एउटा गीत सङ्गीत अब किनभने म यही क्षेत्रमा लाग्छु भनेर आइसकेपछि यही क्षेत्रलाई चाहिँ मैले केही गर्नु छ भोलिको दिनसम्म, त्यसले गर्दाखेरि पनि म चाहिँ अब त्यस्तो मोह चाहिँ जागेन भनौँ न।
तर चाहिँ धेरै हजुरसँग स्टेज प्रोग्रामहरू सँगसँगै लाइभ र रेकर्डिङ स्टुडियोमा काम गरेका धेरै कलाकारहरू बाहिर गएर बस्नु भएको छ होइन, विदेशमा पनि हुनुहुन्छ, उहाँहरूको सम्झना कतिको आउँछ र कसरी सम्झिनुहुन्छ होला?
होइन, सम्झना त आउँछ नि, सम्झना आउँछ, नआउने होइन। तर पनि कस्तो हो भन्दाखेरि अब बिचरा अब रहर त सबैलाई हुन्छ कि नेपालमै बसौँ केही गरौँ, तर पनि त्यही मैले भने नि, एउटा मान्छेलाई चाहिँ एउटा परिस्थितिले गराउने हो सबै कुरा, समयले डोर्याउने हो, अब एउटा भाग्यले पनि डोर्याउने हो। त्यसले गर्दाखेरि अब त्यसमा हामीले दुःख मन गरेर ए यस्तो थियो यस्तो अब भयो भनेर चाहिँ हामीले त्यसरी बुझ्न पनि हुँदैन। अनि त्यसले गर्दाखेरि सम्झिन्छु। अब धेरैजना हुनुहुन्छ अब सँगसँगैको सहकार्य गरेको साथीभाइहरू, अब कोही अब लन्डन होइन, जापान, अमेरिका भनौँ न, विभिन्न ठाउँमा चाहिँ अब जानुभएको छ। सम्झिनु त सम्झिन्छु नि, उहाँहरू पनि भइदिएको भए अझै यो क्षेत्रलाई अब केही हुन्थ्यो होला। जस्तै मैले अब कहिलेकाहीँ चाहिँ म सम्झिन्छु प्यारो बहिनी सिर्जना बिराई थापा एउटा सर्जक हुनुहुन्छ, त्यस पछाडि प्यारो भाइ भगवान भण्डारी, मिठो स्वर मिठो अब सिर्जना गर्ने व्यक्तिहरू धेरैजना हुनुहुन्छ कि उहाँहरू सायद उहाँहरू भइदिएको भए अझै पनि नेपाली गीत सङ्गीतमा विशेष गरेर लोकदोहोरीमा धेरै टेवा पुग्ने थियो भन्ने चाहिँ एकदमै जे होस् खड्किन्छ कहिलेकाहीँ।
है, खर्किन्छ पक्कै पनि।
हजुर हजुर।
र दिदी अब हामीहरू चाहिँ एउटा फेरि गीत सुन्छौँ हजुरको, कलाकार अगाडि भइसकेपछि दर्शक श्रोताहरू पनि खल्लो लाग्ला कुराहरू मात्रै गर्दाखेरि है, हजुरको तिज गीत नै सुन्छौँ, तिजको माहौल छ।
तिजको मावल मैले चाहिँ अब धेरै अहिले पछिल्लो समयमा अब रिले तिज भनेर हामी चिन्छौँ, दिदीबहिनीहरू मात्रै चाहिँ एकदमै गाउने, त्यस पछाडि दुःख वेदना पोख्ने, रुने, अत्यन्तै धेरैभन्दा धेरै चाहिँ गाइएको गीत हाम फालेर मरौँ कि, र मैले पनि लाइभमा पनि धेरै गाएको छ त्रिशुलीको पानीमा, जसले पनि त्रिशुलीको पानीमा गाउने दिदी भन्नुहुन्छ।
हो एकदमै राम्रो, त्रिशुलीको पानीमा एकदम।
र एकदमै चाहिँ खुसी लागेको छ। एउटा चाहिँ यो एकदमै भनौँ न एउटा सदाबहार यो गीत सबैले मन पराइदिनु भएको छ, त्यही भएर यही छोटो सुनाउँछु है। यो चाहिँ यसको शब्द सर्जक वरिष्ठ सर्जक राजकुमार बगर दाइले बनाउनु भएको थियो, लय चाहिँ मेरो रहेको थियो, छोटो गाउँछु है। हे हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। धन्यवाद।
पक्कै पनि यो गीत चाहिँ सदाबहार नै भयो, तिज गीत भए पनि जताततै जहाँ तहीँ यो गीत मात्रै प्रायः सुनिन्छ। गाउँमा घाँस दाउरा गर्दादेखि लिएर कुटो कोदालो हरेक कुरामा चाहिँ सबैको मन मनमा अनि मुख मुखमा झुन्डिएको गीत हो। र चाहिँ यति धेरै माया पाउँदाखेरि होइन, यति धेरै नेपालीहरूको, यति धेरै सारा सबै दर्शक श्रोताहरूको माया पाउँदाखेरि विगत 2 दशकदेखि काम गरेको एउटा गायिकालाई चाहिँ कतिको खुसी लाग्दो रहेछ दिदी?
मलाई त एकदमै खुसी लाग्छ, पक्कै पनि यति धेरै दर्शक श्रोताहरूको माया पाइराखेको छु होइन। ए फल्ना हो नि भन्ने चाहिँ एउटा आफूले जे होस् एउटा आफ्नो नाम छ, त्यसले गर्दाखेरि एकदमै गर्व लाग्छ। गर्न अझै पनि धेरै कुराहरू बाँकी छ होइन। भोलिका दिनमा अझै योभन्दा धेरै राम्रो राम्रो सिर्जनाहरू लिएर आउने मेरो कामहरू धेरै नै बाँकी छ। त्यही हो, खुसी लाग्छ एकदमै। अब उहाँहरूको माया सधैँभरि पाइराखौँ र मैले यो क्षेत्रलाई चाहिँ अब जे होस् निरन्तरता दिइराख्न पाऊँ होइन। अब म निरन्तरता नै दिने हो, नत्र त आजसम्म अब धेरै म कहाँ पुगिसक्ने थाहा हुन्थेन। तर पनि जे होस् म यो क्षेत्रमा अब लागिसकेँ, मैले केही गर्नुपर्छ। किनभने हिजोको दिनमा म एउटा रहरले चाहिँ यो क्षेत्रमा छिराएको थिएँ भने आज चाहिँ मेरो भनौँ न मेरो त एउटा जिम्मेवारी, एउटा कर्तव्य छ। त्यसले गर्दाखेरि त्यही हो, भोलिको दिनमा अझ धेरै कामहरू गर्नु बाँकी छ। मैले यो क्षेत्रमा खुसी लाग्छ, सबैले माया गरिराख्नु भएको छ, तपाईँहरूले पनि माया गरिराख्नु भएको छ। अब यस्तै गरी नै अब हौसला थप्दै जाने त हो नि, त्यसले गर्दा एकदम खुसी छु।
पक्कै पनि दिदी, हजुरको चाहिँ यो पछिल्लो समयमा आएको हजुरको आफ्नै एल्बम होइन, लगभग कहिले आएको थियो, त्यो गीत पनि थोरै गुनगुनाइदिनुहोस्।
मेरो त अब एल्बमहरू त अब आइराखेकै हो, गाइराखेकै अवस्था। तर यो वर्ष चाहिँ मैले हरेक वर्ष चाहिँ तिजको गीतहरू चाहिँ निकाल्थेँ, तर यो वर्ष चाहिँ कोभिडले गर्दाखेरि अलिकति अब सुटिङहरू गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ भन्ने र चाहिँ मैले यो वर्ष चाहिँ मैले के गीत चाहिँ रेकर्ड गरिनँ। तर अरूको चाहिँ अब धेरै गाएँ।
गत वर्ष
अब मैले मेरो एल्बमकै गीतहरू गाउँछु, अब नयाँ पनि अब गाम्ला।
हजुर
एउटा चाहिँ तिजकै गीत सबैजनाले अत्यन्तै मन पराइदिनु भएको गीत। अब अहिले त पछिल्लो समयमा अब मैले मेरो आमाको अगाडि अब यो गीत गाउनु पनि भएको छैन, रोइहाल्नुहुन्छ फेरि।
है है, आमालाई समेटेर बनाउनु भएको थियो,
हजुर, आमालाई समेटेर बनाएको गीत थियो, फाटिसक्यो होला आमा।
त्यही नै गुनगुनाइदिनुहोस् न, उहाँले सुन्नु।
मैले गाइरहेको छु यो मिडियाहरूमा, छोटो गाउँछु है। फाटिसक्यो होला आमा मैले बोक्ने डोको, फाटिसक्यो होला आमा मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। धन्यवाद।
पक्कै पनि यो गीतले हामीलाई पनि भावुक त बनाउँछ दिदी, किनभने जुन आफ्नो माइती घरमा जन्मिएर हुर्किएर पराई घरमा गइसकेपछि त्यो डोको मात्र नभएर एउटा गाउँको विशेष गरी माइती देशको चाहिँ कुकुरसम्म प्यारो हुन्छ भनेर भन्नुहुन्छ होइन। यही कुराले गर्दाखेरि पनि पक्कै पनि आमाको मन रुन्छ होला होइन त दिदी?
मैले अब त्यतिखेर चाहिँ मेरो आमा गाउँमा हुनुहुन्थ्यो क्या, अनि त्यस पछाडि तिजको बेलामै बनाएको गीत हो मैले यो। अनि आमालाई सम्झेर होइन, एउटा आफ्नो अब हुर्किएको ठाउँ, जन्मेको ठाउँ, त्यहाँको अब जे होस् साथी सङ्गी हरेक कुराले आफू जहाँ गए पनि हामीले जे होस् नेपालको कुनै ठाउँमा अथवा विदेशको कुनै ठाउँमा बसे पनि त हामीले आफ्नो गाउँ चाहिँ कहिले पनि बिर्सन सक्दैनौँ नि होइन, आफ्नो बाबुआमालाई, आफ्नो घर परिवारलाई। अनि त्यही भएर चाहिँ मैले आमासँगै थिएन त्यो बेलामा चाहिँ गाउँमै हुनुहुन्थ्यो। अनि मैले चाहिँ एकदमै जे होस् मैले अब त्यो बेलामा चलाएका कुराहरू होइन, अब कुटो कोदालोदेखि लिएर डोको त अब अहिलेसम्म त रहन्न नि, त्यही भएर चाहिँ मैले समेटेर सम्झेर चाहिँ बनाएको गीत हो, सबैजनाले मन पराइदिनु।
हो, त्यो सम्झेर
अब अहिले त गाउनु हुँदैन, मैले आमाको अगाडि रुनुहुन्छ आमा।
आमा रुनुहुन्छ यो गीत सुनेपछि? रुनुहुन्छ है?
अब आमा नजिकै हुने बेला के गीत गाउने त भनेर चाहिँ अब यसरी अब गायो भने अब यस्तै कुराकानीमा आमा रुनुहुन्छ।
हजुरको आमाले पनि गाउनुहुन्छ क्या गीत?
मेरो आमाले पहिला चाहिँ गाउनुहुन्थ्यो, तर जे होस् अब यसरी त अब यो उहाँले अब यो अवसर त अब पाउनु भएन, तर जे होस् आमाले चाहिँ गाउनुहुन्थ्यो गीत।
पाउनु भएन, गाउनुहुन्छ है।
हजुर हजुर।
ठिक छ दिदी, हजुरको फेरि अर्को एउटा नयाँ खालको गीत पनि सुन्छौँ है दिदी, किनभने धेरै गीत सुन्न रहर लाग्छ दर्शक श्रोताहरूलाई पनि हजुरको मुखबाट।
यो गीत चाहिँ एउटा लोकगीत रहेको छ, हाम्रो बालकुमार श्रेष्ठ भाइ र मैले गाएको थिएँ, बैना मारेको। कुशल बेलबासी भाइको चाहिँ यो सृजन रहेको छ, छोटो गाउँछु है। न्याउली रुन्छे वन पारी बनवारी, म रुँदैछु नुनिलो मन पारी बैना मारेको। तिम्रो जाले रुमालैले बैना मारेको, माया छैन मारेको। तिम्रो जाले रुमालैले बैना मारेको, माया छैन मारेको। धन्यवाद।
पक्कै पनि तपाईँका यी धेरै गीत सुन्ने दर्शक श्रोताहरू तपाईँले चाहिँ गीत सङ्गीतमा लाग्दै गर्दाखेरि सायद जन्म पनि भएको थिएन होला कतिपय दर्शक श्रोताहरूको है दिदी। र चाहिँ अहिले चाहिँ यहाँसम्म आइपुग्दाखेरि सर्मिला गुरुङको पनि अन्तर्वार्ताहरू पछिल्लो समयमा यसरी मिडियामा छाइरहेका छन् र चाहिँ ती विगतका समयका कुराकानी गर्ने भने एउटा अन्तर्वार्ता दिन जानका लागि चाहिँ रेडियोमा जानु पर्थ्यो। अहिले प्रत्यक्ष फेस देखाएर टेलिभिजनसँगै धेरै टेलिभिजन सँगसँगै धेरै युट्युबका साधनहरूबाट पनि धेरै यस्ता यस्ता अन्तर्वार्ताहरू सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ यो मिडियाको पहुँच धेरै हुँदाखेरि चाहिँ कस्तो लाग्छ एउटा कलाकारलाई?
होइन, अहिले अब यो भनौँ न यतिखेर त अब कलाकारलाई यो अवसर पाउनु भनेको त एकदम ठुलो हो होइन। अब पहिला चाहिँ जे होस् रेडियो एउटा चाहिँ अब नेपाली के अरे भनौँ न यहाँको के भन्छ रेडियो नेपाल, त्यस पछाडि पोखरामा चाहिँ क्षेत्रीय प्रसारणबाट चाहिँ अब गीतहरू बज्थ्यो होइन, त्यो मात्रै एउटा माध्यम थियो भने अब अहिले त अब धेरै माध्यमहरू चाहिँ धेरै अवसरहरू छ।
रेडियो नेपाल
अब अहिले यो बेलाको चाहिँ भनौँ न नयाँ भाइ बहिनीहरूलाई पनि यो गीत सङ्गीतमा चाहिँ अब यदि रुचि हुने हो भने एकदमै सजिलो माध्यम छ कि। तर हामी त अब त्यो हिजोको दिन अब त्यो नभएको दिनदेखिको चाहिँ जे होस् आजसम्म त यो आज त एकदमै राम्रो, हामीले आज केही कुराहरू आफ्नो चाहिँ केही छ केही गर्नु छ भने अब मिडिया मार्फत नै हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब मलाई त खुसी लाग्छ। अब जे होस् म यसरी चाहिँ बोल्ने भनेको त म जे होस् धेरै मिडियासँग चाहिँ म कुराकानी गर्ने त सायद मै पर्छु होला जस्तो लाग्छ कि म गइरहेको छु। जे होस् म उहाँहरूले अब जे होस् भन्नुभयो भने निम्तो गर्नुभयो भने म कहिले त्यसलाई चाहिँ मैले होइन यस्तो हो भनेर चाहिँ म भन्दिनँ। मसँग टाइम भयो भने म टाइम दिन्छु, त्यही हो।
पक्कै पनि धेरै राम्रो गायिका हुनुहुन्छ, किनभने हरेक ठाउँका व्यक्तिहरूलाई चाहिँ आफ्नो तरिकाबाट सहजै स्वीकार गरेर चाहिँ हरेक ठाउँमा भाग लिन गइराख्नु भएको छ होइन। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दिदी फेरि पनि तपाईँसँग अन्य धेरै कुराकानीहरू गर्न बाँकी नै छ। तपाईँको बालापन कस्तो थियो के थियो फेरि अर्को एपिसोडमा पनि हामी जोडिने कोसिस गर्नेछौँ। आजको सम्भवतः भिडियो लामो भएको मैले महसुस गरेको छु दिदी, फेरि अर्को एपिसोडमा तपाईँसँग जोडिनेछ। विशेष गरी केही कुराहरू भन्न पाए हुन्थ्यो अथवा दर्शक श्रोताहरूलाई यो भन्न पाए हुन्थ्यो भन्ने हजुरको मनमा केही छ?
त्यो त खासै त्यस्तो केही पनि छैन, त्यही हो। अब मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई अब सबैभन्दा पहिला त अब यो तिज पनि नजिकै आइसकेको छ, तिजको चाहिँ शुभकामना दिन चाहन्छु देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। त्यस पछाडि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, दुःख पाइदिनु भयो होइन। अब यो एउटा चाहिँ सम्झना सधैँभरि सम्झना रहिरहन्छ। भोलिका दिनमा सर्मिला गुरुङ चाहिँ अब केही भइहाल्यो भने पनि अब यही कुरा मार्फत चाहिँ मेरो दर्शक श्रोताले चाहिँ मलाई पाउनुहुनेछ होइन।
ए त्यस्तो नभन्नु।
त्यही हो, एकदम खुसी लागेको छ। यसै गरी फेरि अब भेट हुने अवसरहरू जुटिरहोस्, मिलिराखोस् र मैले पनि मेरो गीत सङ्गीतहरू अझै पनि धेरै काम गर्ने चाहिँ अवसर यो क्षेत्रमा चाहिँ पाइराखौँ भन्दै सन्तोष भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी, समय दिनुभयो, निकै व्यस्त गायिकाले पनि है।
नमस्ते, thank you.